हेलो, गुड मर्निङ, नमस्ते अनि सेवारो। Welcome back to our YouTube channel. आज चाहिँ म एकैछिन बाहिर निस्किरहेको छु। मेरो चाहिँ हस्पिटल जाने काम छ, त्यो भएर म चाहिँ हस्पिटलतिर जाँदैछु है। जाँदाखेरि यसो बाटोमा भिडियो बनाउँदै निस्कौँ न त, हिँडौँ न त भनेर चाहिँ भिडियो बनाउँदै निस्किराखेको छु। यहाँ भिडियो थोरै बनाउनु पर्यो भनेर चाहिँ म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु है। एक्लै छु नि त, अनि बोल्ने साथी पनि चाहियो एक्लै हुँदा, त्यही भएर चाहिँ यसो भिडियो बनाएर गफ गर्ने साथी पनि भयो तपाईँहरूसँग, एक्लै फिल पनि भएन होइन। त्यो भएको हुनाले चाहिँ म चाहिँ यहाँ भिडियो गर्दै गर्दै हिँड्दैछु है त। यस्तो छ है, यस्तो छ। अब चाहिँ म यहाँबाट निस्किनु पर्यो है। अब चाहिँ निस्केको, यस्तो मिठो बास्ना आइराखेको छ, छोडेर जानु पनि माया लाग्दै लाग्दै भए पनि जानु पर्यो घर त है। एकदम फेभरेट ठाउँ है योहरू चाहिँ मेरो, किनभने एकदम हरियाली अनि रुखहरू पनि मजाले हरियो भएर होइन, रुखहरू पनि हरियो। म यहाँ वाइट बाटो रहेछ, यहाँ चाहिँ हाम्रो लाली गुराँस यस्तो छ है। यो चाहिँ धेरै कलरको पाउँदो रहेछ यहाँ, पर्पल अनि वाइटमा। यहाँ छ पर्पल पनि रहेछ यहाँनिरमा, पर्पल अनि त्यसपछि वाइट सँगै छ। यहाँ चाहिँ वाइट मात्र रहेछ है। यहाँ चाहिँ प्लेग्राउन्डहरू पनि छ अनि मजाले फुलहरू रोजहरू दामी दामी पाउँछ यहाँ चाहिँ। तर अब अहिले त फुल्ने बेला भएको छैन होइन। अनि यहाँ हेर्नु है, यस्तो छ यहाँको। यो के को फुल रहेछ हौ, यो चाहिँ यस्तो राम्रो छ, एप्पलको जस्तो पनि छ, तर एप्पल त होइन होला। यो चाहिँ मेरै काम गर्ने छेउमा है, यो चाहिँ मेरै काम गर्ने छेउमा छ। एप्पलको बोट हो कि जस्तो लाग्छ, के को हो खासै राम्रो थाहा भएन, तर एकदम मजाले फुलिराखेको छ कि। यहाँ हेर्नु न, यस्तो दामी छ। ए बास्ना नि फेरि यस्तो मिठो छ है, साह्रै मिठो बास्ना, हेरिरहँ जस्तो छ त, पुरै बास्ना मिठो न मिठो। यहाँ चाहिँ यति धेरै छ है, यहाँनिरमा ठुलो झ्याङ छ अनि मलाई चाहिँ यहाँ अस्तिदेखि आउनु मन परिराखेको थियो क्या, त्यही भएर चाहिँ आज मेरो छिटो पनि छुट्टी भयो। अनि म चाहिँ यहाँ हेर्न पनि आएको। साह्रै मिठो बास्ना आइराखेको छ यो फुलको। यो यस्तो छ। यो रोजहरू चाहिँ अब पछि मजाले फुल्छ। अहिले चाहिँ गोडमेल पुरै गरिरहेको छन्, मलहरू लगाइरहेको छन् है। अनि यस्तो चाहिँ हाम्रो काम गर्ने छेउको गार्डन चाहिँ। यो बस्ने ठाउँ पनि ट्याक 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 राखिदिएको छ। यो चाहिँ म एकचोटि पछि फुल्छ त्यति बेला नि तपाईँहरूलाई देखाउँछु है यहाँको भ्यू चाहिँ कस्तो हुन्छ भनेर। रोजहरू मजाले फुल्नलाई तयार हुँदैछ, मुनाहरू पलाइराखेको छ। अनि म चाहिँ निस्केको अब यहाँबाट। कस्तो छ त हाम्रो, के हो मर्न लागेछ त हौ यो फुल त। कलर चाहिँ दामी है, कलर चाहिँ साह्रै राम्रो, दुवै साइडमा छ। अनि यस्तो छ है यहाँ चाहिँ। यहाँ पछि मजाले रोजहरू फुल्छ। अनि ऊ पर पर गयो भने सबै खालको फुलहरू छ क्या त्यहाँ चाहिँ, साह्रै राम्रो हुन्छ पछि। अनि यहाँ नि त्यो हाम्रो काँडे रोज फुल्न लागिराखेको छ यहाँ, कति चाहिँ फुलिसक्यो है। यहाँ कोपिलाहरू टक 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 आइरहेको छ, कस्तो राम्रो क्या हेर्नु न। हेलो, यो चाहिँ कत्रो रुख छ क्या, सानो रुख छैन यो चाहिँ। अहिले चाहिँ जताततै फुल फुल्ने भइराखेको छ है, हेर्नु नि रमाइलो। म चाहिँ ऊ यहाँ बस स्टप, त्यहाँदेखि बस चढेर अनि 5 मिनट जस्तो लाग्छ मेट्रो स्टप पुग्नु। यहाँहरू रोज, यो रोज चाहिँ फुल्नु आँटेको छ पछि। यस्तो राम्रो पार्क, यहाँनिर राम्रो पार्क छ है। अब पछि यहाँ मजाले फुलहरू फुल्छ, रमाइलो देखिन्छ, आएर बस्नु नि आनन्दमय है, एकदम राम्रो हरियाली, चरा चेरबेर गर्छ त्यस्तै होइन, साह्रै आनन्द ठाउँ छ है यहाँ चाहिँ। यस्तो छ।
अहिले चाहिँ अब यहाँ समर पनि लागिसक्यो नि त, तर पनि आजको दिन चाहिँ चिसो छ क्या, अनि त्यही भएर चाहिँ मैले ज्याकेट लाएर हिँडिरहेको छु। कस्तो छ, म चाहिँ यहाँ अलिकति अगाडि हो जाने। अस्ति कसले पो अलिकति क्यामेरा चाहिँ बढी हल्लाउनु भयो भन्दै हुनुहुन्थ्यो मेरो भिडियोमा। हिँड्दै भिडियो गर्नुपर्छ है, क्यामेरा हल्लिहाल्छ क्या। यहाँ चाहिँ कस्तो आनन्द लाग्ने क्या, रुख मुनि मुनि हिँड्नु पाइन्छ नि त, हरियालीभित्र आनन्द लाग्छ। म चाहिँ यहाँदेखि अलिक अगाडि जाने हो, अनि त्यसपछि चाहिँ यस्तो राम्रो फुल फुलिराखेको छ यहाँ चाहिँ। वाइटमा रहेछ, कति राम्रो फुलिराखेको छ। अहिले चाहिँ जताततै फुल फुलिराखेको छ है। यता यस्तो छ दामी। मलाई देख्दा नि मान्छे हाँस्नुहुन्छ होला हौ। अरूको लुगा हेर्छु होइन, विन्टरमा लाउने जस्तो त छैन, यो सबै विन्टरमा लाउने लुगा क्या। बिहान जाडो थियो नि त, अहिले त गर्मी भयो फेरि। पार्क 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 यता नि कस्तो राम्रो फुल फुलेको रहेछ हौ त्यहाँ। भरे आउँदाखेरि जानु पर्ला। भिडियो गर्दै हिँड्नु नि लाज पो लाग्यो, कति गाडी आएको। अब चाहिँ म फर्केको है त्यहाँबाट, अनि अब हिँड्दै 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 जान्छु, खासै हतार छैन नि त, त्यही भएर हिँड्दै जानु पर्यो। अब चाहिँ हल्का चिसो चिसो मौसममा हिँड्दै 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 जानु पर्यो, एक्सर्साइज पनि हुन्छ नि त, त्यो भएर चाहिँ हिँड्दै जानु पर्यो है त। म चाहिँ एकैछिन यहाँ आएको।
हेर्नु कस्तो राम्रो क्या। यहाँ त फुलिसकेछ, यस्तो भएर फुलिसकेछ। अनि यो फुल पनि पो मर्न आँटेछ त, कस्तो राम्रो छ हेर्नु है। हाम्रो राज ब्रदरको भिडियोमा मात्रै पुरै फुलहरू देखिरहेको थिएँ, यस्तो दामी दामी है। कस्तो छ यहाँ चाहिँ दामी। म चाहिँ एकछिन फुल हेर्न आएको, अब फुल पनि हेरिसकेँ। अब चाहिँ म यहाँबाट फर्केको है आज। अनि आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला। मलाई चाहिँ एकचोटि यो बाटो वारपार हिँड्नु मन थियो नि त, अनि अहिले चाहिँ हिँड्नु पाएँ, रमाइलो भइराखेको छ, आनन्द फिल भइराखेको छ। कस्तो मजा आउँछ क्या हिँड्दा नि, आनन्द है। अन्त एक्लै भएर नि एक्लै भएको फिल नै हुँदैन यसरी राम्रो ठाउँमा हिँड्नु पायो भने त। यस्तो छ है। मैले तपाईँहरूलाई यहाँभित्रको पार्क अघि पनि देखाइसकेको छु है। त्यहाँ चाहिँ मान्छे आउने, घाम ताप्ने त्यस्तो त्यस्तो गर्छन् क्या, कोही पढिरहेको हुन्छन्, अनि आनन्द बसिरहेको हुन्छन् मान्छेहरू चाहिँ। म चाहिँ एक्लै हिँडेको हिँडेछु है। म चाहिँ यो बाटो तपाईँहरूलाई होइन पहिल्यैदेखि प्रशंसा गर्थेँ नि त यो बाटोको, यस्तो राम्रो छ, लस्करे रुखहरू मिलेको भनेर। कसलाई मनपर्छ भन्नुहोस् है यस्तो हरियाली चाहिँ। ठ्याक्क रात बल्यो हो। यहाँ चाहिँ एउटा टोइलेट राखिदिएको रहेछ, मलाई पनि थाहा थिएन।
पार्क, यहाँभित्र चाहिँ पुरै पार्क छ है। बच्चाहरू खेल्ने, खेलाउन ल्याउने गर्छन्। म चाहिँ यहाँ होइन, भित्रबाट जान्छु है त। यता भित्रबाट उता निस्किन्छ जस्तो लाग्यो मलाई। अघि जाएको थियो, अहिले त हिँड्दा हिँड्दा गर्मी पनि भयो। कस्तो छ? यो चाहिँ मेरो काम गर्ने पार्क छेउ हो, काम गर्ने ठाउँको छेउको पार्क। यहाँ पनि मजाले फुलिराखेको छ। यो फुलहरू फुल्नै बाँकी छ है। यो पनि धेरै कलरमा हुन्छ। अघि व्हाइटमा देखिहाल्नुभयो, यो पर्पलमा अनि येल्लोमा नि हुन्छ। एकदम राम्रो। अर्को रेडमा नि हुन्छ जस्तो लागिरहेछ मलाई। मैले चाहिँ प्रत्यक्ष चाहिँ देखाएको छैन रेड चाहिँ। यो त कुकुरहरू ल्याउन नपाउने रहेछ। यस्तो छ। म यहाँदेखि चाहिँ सट्ठ काम गर्ने ठाउँतिर जान्छु। यस्तो बस्ने, इन्जोय गर्ने छ। यहाँ चाहिँ बिहान बिहानै गोडमेल हुँदै थियो म काममा आउँदा चाहिँ।
ल अब आजको भिडियो चाहिँ हाम्रो यस्तै भयो है। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि केही सल्लाह सुझाव छ भने चाहिँ त्यो पनि भनिदिनुहोस् होला है त। ल आजको हाम्रो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई have a good day भन्दै बाई बाई।